के छ खबर? हाँसिरहनुहुन्छ है,
आफै हाँस्नु।
हँसिली हुनुहुन्छ। कसरी भयो यो अवस्था? हामी सुरुवातदेखि नै जाउँ जस्तो लाग्यो।
हजुर, यो अवस्था चाहिँ अब बाबु जन्मिसक्दा
फर्स्ट बेबी हो? एउटै बेबी हो?
हजुर होइन, बाबु पछि सबभन्दा लास्ट बेबी जन्मिँदाखेरि चाहिँ
ए, कतिवटा बेबी छन् तपाईँहरूको?
हजुर बालबच्चा मेरो चारजना बालबच्चा।
कतिवटा बालबच्चा? 4जना।
हजुर, लास्टको पालि चाहिँ बाबुको पालमा चाहिँ हजुरको 11 दिनको दिनमा, न्वारानको दिनमा यहाँ फोटो छ, आफैले आफ्नै हातले न्वारान गरेर राम्रोसँग सबै चिज गरिसक्दाखेरि अलिकति अब टाउको दुख्यो, मेरो के भएको छ मलाई एकचोटि चेक गर्न जानु पर्यो भनेर चाहिँ भन्नुभयो।
ए हजुर हजुर हजुर। बेबी नर्मल नै भयो कि सिएस?
होइन, सिजर भएको, सबैजना बेबी सिजरै भएको हो।
हजुर।
अनि चाहिँ गइयो हस्पिटल। अब सुरुमा सिजर भएको ठाउँमा चाहिँ गइयो नि त, भ्यालीमा गरे हो। अनि त्यहाँबाट चाहिँ यो यहाँको केस होइन भन्नुभयो होइन म्याम।
हजुर।
अनि त्यहाँबाट त्यहीँ छेउमै थियो मोडल हस्पिटल, भ्यालीकै छेउमा। अनि त्यहाँबाट सिधै ट्याक्सीमा हालेर त्यहाँ लग्यो। त्यहाँ लगिसक्दा चाहिँ अब आफै हिँडेरै जानुभयो।
ए हजुर।
हजुर, अनि
त्यस्तो धेरै दुखाइ पनि होइन,
अलिकति टाउको दुख्यो भनेर हामीले भनेर गएको।
टाउको दुख्यो भनेपछि शङ्का लागेर जानुभएको।
हामी चाहिँ त्यहीँ अब सिजर गर्दा चाहिँ केही मिस्टेक भयो कि भनेर गयो, तर त्यहाँको केस होइन रहेछ। अनि उता गयो हस्पिटल, गइसक्दा चाहिँ बेडमा ढलेर अक्सिजन लगाइदिनु भयो होइन। अनि दुईवटा जति कुन सुई लगाइदिनु भयो त्यो भगवान् भरोसा होइन। अब त्यो सुई लगाइदिइसक्दा चाहिँ अनकन्सियस हुनुभयो।
ए
अनकन्सियस भइसक्दा अनि सिपिआर दिनु पऱ्यो छातीमा। सिपिआर दिइसक्दा चाहिँ हजुरको नभइसक्दा चाहिँ अनि सिधै भेन्टिलेटरमा भयो।
ए
अब सुत्केरी ज्यान हो, कति गाह्रो हुन्थ्यो, कति कति ठाउँबाट पाइपहरू नाकबाट मुखबाट कता कताबाट पाइपहरू राखेर भेन्टिलेटरमा राखिदिनु भयो। त्यहाँदेखि अब दशा सुरु भएको, एकदम अहिलेसम्म नै यस्तै छ अवस्थामा।
के भन्नुभएको थियो डक्टरले? के रोग हो भन्ने केही त भन्नुभयो होला, केही पत्ता लाग्यो?
हजुर, अब त्यहाँनिर चाहिँ अब पर्मोलियम एम्बोलिजम ब्रेन ह्यामरेज भन्ने आयो।
ए हजुर
अनि 3 महिना राखिसक्दा पनि होस सोस केही आएन, भेन्टिलेटरबाट निकाल्नै सकिएन म्याम है।
हजुर
त्यहाँबाट निकालि नसक्दा चाहिँ अब यहाँ नहुने भयो भन्ने चाहिँ आशले त्यहाँबाट सिधै लिएर मैले यता चिरायुमा रिफर गरेँ।
हजुर।
विभिन्न सरकारी अस्पतालहरूमा पनि हारगुहार गरेँ, कहीँ पनि पाइनँ बेड, वीर हस्पिटलमा पनि पाइनँ, टिचिङमा पनि पाइनँ, कहीँ पाइनँ म्याम। त्यहाँबाट चिरायुमा गएको, खाली रहेछ, उहाँहरूले लिइदिनु भयो। जे होस् एकदम चिरायु हस्पिटलले लिइदिनु भयो, भेन्टिलेटरको केस पनि लिइदिनु भयो। एकदम आभारी छु म चिरायु हस्पिटलप्रति। यस डाक्टर विनोद राज भण्डारीको टिमले, न्युरो सर्जनले यतिको त बनाइदिनु भयो। अब एकदम अझै
के भन्नुहुन्छ अब के गर्यो भने चाहिँ ठिक हुन्छ, कति जति खर्च लाग्छ, केही भन्नुभएको छ?
हजुर, अब यो बिरामी त एकदम अब लङ प्रोसेसमै जानुपर्छ। अब औषधि उपचार र हामीले पैसाले पुऱ्याउन सकियो भने ठिक बनाउन पनि सकिन्छ। अब बिचमै हार अब गिभअप गऱ्यो भने पनि सम्भव छैन, त्यही त खर्चालु छ उपचार म्याम।
अब यो अहिले पछिल्लो समय यसो हेर्दाखेरि सोसियल मिडियामा केही समय माया प्रेम देखाइरहेका हुन्छन् होइन, अनि श्रीमानहरू श्रीमतीले भन्दा पनि यो आक्षेप चाहिँ होइन होइन, श्रीमतीले भन्दा पनि श्रीमानले चाहिँ औषधि उपचार गर्ने नसक्यो भने अर्को बिहे गर्ने त्यस्तो त्यस्तो केसहरू पनि आइराखेको छ नि त।
हजुर
तपाईँले यो टेक केयर गरिराख्नु भएको छ, तपाईँहरूको लभ म्यारिज है, टेक केयर गरिरहनु भएको छ, के लाग्छ यो सोचिरहँदा, त्यो देखिरहँदा, दृश्य देखिरहँदा पनि ला उसले पनि यस्तै गर्छ कि भन्ने धेरैको शङ्का पनि हुँदो रहेछ।
हजुर
एउटाले गरेपछि एउटा बिरायो शाखा तिरायो भन्छ नि त,
हजुर, अब यो विषयमा चाहिँ अब अर्काको विषयमा धेरै बोलेर बोल्न पनि मिल्दैन।
बोल्न मिलेन आफ्नो कुरा गर्दा।
हजुर, चासो हुन्छ। अब मेरो सोच विचार
प्रेसर आयो तपाईँलाई पनि?
छैन, अहिलेसम्म चाहिँ कतैबाट प्रेसर चाहिँ आएको छैन। अब कसैको लाइफ स्टाइलमा पनि गर्नु भएन हामीले पनि होइन। मेरो सोच विचार भनेको चाहिँ अब कसैले चाहिँ बुढी यस्तै बिरामी नै अवस्थामा भयो भने अर्को हुँदा हुँदै ल्याउँछु भन्दा चाहिँ इफेक्टै पर्छ। किनभने अहिले यहीँ म हजुरले नै सोध्न सक्नुहुन्छ, सोध्नुहोस्, सबै बुझ्नुहुन्छ के हुन्छ रियाक्सन, हजुरले देख्न सक्नुहुन्छ नि त। हुँदा हुँदा त त्यो त सम्भवै छैन नि होइन। अब सकेसम्म ठिक बनाउने नै लक्ष्यले म हिँडिरहेको छु। सबैजनालाई एउटैमा तुलना गरेर पनि हुँदैन नि त, होइन म्याम? मलाई चाहिँ त्यस्तो लाग्छ है।
रिताको केयरमा तपाईँ उ गर्नुहुन्छ।
हजुर हजुर, म त एकदम केयर गरिरहेको छु।
के कुरा याद आउँछ रिताको सबभन्दा धेरै मिस गर्ने उसलाई ठिक हुँदा र अहिले हुन्छ नि बर्थडे हुनसक्छ, एनिभर्सरी हुनसक्छ, केही कुरा उहाँले एकदम चासोको साथ गर्ने त्यो कुरा अहिले मिस एकदम हुन्छ भन्ने खालको।
हजुर, उसको अब मिस हुने कुराहरू त धेरै छ। जस्तो अब आफूलाई दुःख पीडा पर्दाखेरि त्यतिखेर होइन म्याम, अब पैसाहरू जोगाएर राख्ने, हरेक ठाउँमा अब गाह्रो साह्रो पर्दाखेरि सबैलाई हेल्प गर्ने खालको मान्छे हुनुहुन्छ उहाँ। साथीभाइदेखि लिएर सबैजनालाई हेल्प गर्ने स्वभावको, जे होस् एकदम लक्षणको हुनुहुन्थ्यो।
हाँस्नु भएको छ।
अब अहिले एक्कासी यस्तो
के रहेछ जीवनसाथी भनेको? अहिले उहाँले तपाईँको महत्त्व एकदम बुझ्नुभयो होला, जे होस् मैले रविसँग बिहे गरेर राम्रो गरेँ भन्नुभयो होला उहाँले होइन? यस्तो श्रीमान पाउन गाह्रो छ नि त, दुःखको बेला त सबैजनाले साथ छोड्छ कि।
यस्तै हो। अब जे होस्,
के रहेछ जीवनसाथीको महत्त्व, के बुझ्नु भएर केयर गरिरहनु भएको छ?
अब जीवन साथीको महत्त्व चाहिँ हजुरको यस्तो सम्बन्ध रहेछ कि जस साँचो आत्मीयताले चाहिँ कोही नहुँदाखेरि चाहिँ दुईजना नै हुने रहेछन् जस्तो सोच भयो क्या मलाई चाहिँ। जस्तो बुढालाई पर्दा बुढीले, जस्तो अब हाम्रो निरो दिदीहरूले पनि कसरी हेरेर बस्नुभएको छ होइन, नारीहरूले पनि त हेरेर बस्नुभएको छ नि त होइन। अब हाम्रो अस्ति न सिर्जना दिदीको त्यस्तो भयो, दिदीले पनि कति केयर गर्नुहुन्थ्यो, बिचरा बचाउन सक्नु भएन। हाम्रो निरो विष्ट दिदी अनि हाम्रो एकजना दिदी बबिता दिदी होइन, नारीहरूले पनि त गर्नुभएको छ नि। अब यहाँ मलाई चाहिँ भन्नुहुन्छ कि अब सबै छोरा मान्छे हजुर जस्तै होस्, सबैले पाउने भने, तर मलाई चाहिँ के लाग्छ भने हुँदाखेरि चाहिँ त्यति साह्रो कदर हुँदैन होइन टाइपको, तर परिसक्दा चाहिँ श्रीमानहरू पनि पछाडि हट्नुहुन्न जस्तो लाग्छ सबैजनालाई। जस्तो अहिले मेरो देखेर कतिजनाको त अब होइन यस्तो हेर्नु नि त्यहाँ कस्तो बुढीलाई स्याहारिरहेछ, अब हाम्रो बुढाले भए फालिदिन्थ्यो भन्ने टाइपको होइन। तर त्यस्तो चाहिँ सोचाइ हाम्रो दिदीबहिनीहरूको पनि अलिक गलतै हुन्छ। म पनि अब सधैँ हुँदा त हामी झगडा हुन्थ्यो होइन, हरेक चिज हुन्थ्यो, हुँदा कदर हुँदैन नि त। तर परिसक्दा चाहिँ पुरुषहरू नि पछाडि हट्नुहुन्न भन्ने।
कस्तो मिठो कुरा गर्नुभयो।
हजुर
त्यो सँगै हुँदाखेरि साँच्चीकै त्यो हिराको पनि महत्त्व हुँदैन अरे क्या।
हजुर हजुर हजुर, हिरा जब त्यो गुमाइसकिन्छ नि, ला मसँग थियो भन्ने टाइपको हुन्छ। अनि हाम्रो दिदीबहिनीहरूले पनि श्रीमानको माया चाहिँ देखाउन जान्नुहुन्न होइन, जानिँदैन पनि होला, तर परिसक्दा चाहिँ फेरि त्यो हामी चाहिँ जुनै हदमा पनि जान सक्छौँ हामी पनि।
हिजो झगडा हुन्थ्यो, हिजो त जा भन्ने खालको होइन, झगडा पर्दाखेरि ए त बिना पनि बाँच्छु भन्ने हुन्थ्यो, तर त्यो रियालिटीमा नहुँदो रहेछ।
हो नि, हुन्थ्यो। हजुर, त्यस्तो रियालिटीमा हुँदैन। परिसक्दा चाहिँ जुनै हदमा पनि गिर्न सकिन्छ है।
अब सुनिन्छ होला कि अब तपाईँ त पसल पसल लिएर हिँड्नुहुन्थ्यो होला श्रीमतीलाई होइन, माग्न गएको भिडियोहरू हामीले हेरेका थियौँ होइन। कतिपय सबैको एउटै विचार हुँदैन क्या, कसैले 150 दिनुहुन्थ्यो, कसैले त वचन मात्रै लाएर फर्काउनुहुन्थ्यो होला है।
हो नि, कति प्रायःले त अब के यो यस्तो यिनीहरूको कामै त्यही हो, यस्तो डकुमेन्ट त फेक बन्छ, कामै यही हो भनेर पनि भन्नुहुन्थ्यो। अब त्यो कुरालाई नजरअन्दाज गरेर आफूले चित्त दुख्थ्यो नि, अब त्यो चित्त दुख्थ्यो, त्यही भएर आफूलाई अब बचाउनु छ, उपाय नै केही नभएपछि के गर्ने त म्याम होइन।
के भन्नुहुन्थ्यो उहाँले अन्तिमचोटि उहाँले भनेका कुरा, हस्पिटल जाँदाका कुराहरू के लाग्छ, के भन्नुहुन्थ्यो?
अन्तिमचोटि अब
हुन्छ नि उहाँको बोली अहिले छैन नि त।
हजुर, अब अन्तिमचोटि उसले अब यस्तो अब मलाई अब के भइहाल्यो भने होइन, के जे भइहाल्यो भने पनि अब मलाई कहिले साथ नछोड्नु है भनेर भन्नुहुन्थ्यो। अब त्यस्तो त्यति नै सुन्न पाइयो म्याम। यो कुराहरू सपना जस्तो लाग्छ।
हिँड्दै गएको श्रीमती, सँगै डोर्याएर गएको श्रीमती ल्याउँदाखेरि व्हिलचेयरमा ल्याउनु पर्यो।
म्याम अब
उहाँले एक्सप्रेस पनि गर्नुहुन्छ होला कतिपय कुराहरू, बुझ्नुहुन्छ
हजुर अहिले आँखा झिम्काऊ भन्दा मात्रै बुझ्नुहुन्छ यस्तो यस्तो कुरामा। अरू त खानेकुराहरू त हजुरको एकदम यो जाउलोहरू बनाएर खानिदिनुपर्छ।
खानेहरू?
त्यही आँखाको इसाराको मात्रै अहिले उ छ
इसाराले चाहिँ गर्नुहुन्छ।
मुभमेन्ट। हजुर हामीले सोध्यो भने आँखाको इसाराले यो गर्नुहुन्छ म्याम।
अब यस्तो के तपाईँहरूको त इन्टर कास्ट पनि होइन, त्यो कास्टको हिसाबले पनि तपाईँहरूले के के सुन्नु पर्यो होला होइन, हुन्छ नि त्यो हाम्रो समाजमा अझै पनि विद्यमान छ क्या त्यो कुराहरू।
हो नि, हो नि त्यस्तो कुराहरू।
मलाई लाग्छ उहाँको माइती पक्षहरू के गर्नुहुन्छ, आउनुहुन्छ, यसरी टेक केयर गर्नुहुन्छ जसरी आफ्नो यो अवस्थामा। अब हिजो के भयो, हिजोको कुरा छाडिदियो होइन, आज हेरिन्छ नि त हामीले त।
त्यही त अब माइतीहरू पनि अब यस्तो हुन्छ, अब इन्टरकास्टमा गइसकेपछि अलिकति गाह्रै हुँदो रहेछ छोरी चेलीलाई रियालिटी।
भन्नुहुन्थ्यो त्यतिखेर पनि, ला म यसरी आएँ, मलाई मेरो माइतीले हेरेन, पहिले पनि भन्नुहुन्थ्यो होला नि।
अब पहिला केही पनि भन्नुहुन्थेन म्याम, अब जे होस् ऊ चाहिँ विश्वासै भएर आइसक्दा चाहिँ यो एक्सेप्ट गरेको। अब त्यही त हो नि हाम्रो समाजमा होइन, एउटा कुरा राइट पनि हो नि, म सही भयो भनेर अरू पनि सही होलान् भन्ने तरिकाको नहोला। सकेसम्म चाहिँ अब आफ्नै उसमा यो चलन चल्तीमै बिहे गर्नु होइन म्याम, बिहे गर्नु भन्छन् नि कुलकै खोज्नुपर्छ भनेर, तर अलि हेला पाइँदो रहेछ इन्टरकास्ट भएपछि अलि हेला त हेलै हुँदो रहेछ म्याम रियालिटी कुरामा।
कहिलेकाहीँ हुन्छ नि त, अब साथ दियोस् भन्ने लाग्छ नि त आफन्तले होइन यस्तो बेला, तर साथ नपाउँदाखेरि यो अवस्थामा हुँदाखेरि पनि अझै पनि के को रिस होला यो मान्छेसँग भन्ने लाग्छ होला।
हजुर मलाई त के लाग्छ भने बरु अब मदेखि नै त्यति रिसै रागै भएर होइन उनी भएदेखि आएर हेर्थ्यो भने पनि बरु हाँसी खुसी मर्दिन्थेँ जस्तो लाग्छ मलाई त उनीहरूको लागि। म नै मरेर के हुन्छ भने होइन भयो भन्ने लाग्छ।
तपाईँ मऱ्यो भने त धेरैको जिन्दगी बर्बाद हुन्छ, त्यो त सोच्ने कुरै होइन।
होइन बिचमा सोचाइ आउँथ्यो त्यस्तो के चाहिँ रिस होला, म आखिर म पनि त मान्छे नै हो नि भन्ने तरिकाको कुराहरूले अलिक सताउँछ। र अब त्यो कुराहरू सबै बिर्सेर अगाडि बढेर म आफ्नो काममा निरन्तर लागिरहेको छु।
रिताको टेक केयरमा लागिरहनु भएको छ। हस्पिटलको कुरा गरौँ, हस्पिटलमा कति जति खर्च भयो? तपाईँको घर गाडी नै गयो भन्ने हामीले सुनेका थियौँ।
गयो म्याम, माकलबारी घर गयो 3.5 आनामा।
माकाबारीमा घर थियो,
हजुर हजुर घर गयो।
3.5 आनामा भएको घर,
घर गयो अनि उपचारमै गयो म्याम, उपचारमै गयो।
उपचारमै गएको हो।
गाडी थियो, दुईवटा बर्दिया चल्थ्यो, दुईवटा दाङ चल्थ्यो, दुईवटा सर्लाही चल्थ्यो, 6वटा गाडी थियो नाइट गाडी, त्यो पनि गयो। सबै साथीभाइहरूलाई पनि थाहा छ।
कति खर्च गर्नुभयो?
हाल म्याम अहिलेसम्म सिद्धिसक्यो, लगभग 1.5 करोडभन्दा माथि सिद्धिसक्यो म्याम।
1.5 करोड,
नर्मल्लीमा त्यति सकिसक्यो। अझै अरू त हिसाबै छैन यताउतिको त, धेरै खर्च छ,
1.5 करोडभन्दा बेसी भयो होला।
बेसी भयो म्याम।
6वटा गाडी, एउटा घर भनेपछि त अहिले के लाग्छ त्यो सम्झिँदाखेरि?
घर बेच्यो।
अब त्यत्रो व्यस्त लाइफ थियो होइन, 6-6वटा गाडी घर भएको मान्छे अहिले पसल पसल गएर हात थाप्नु परेछ, दुई चार पैसा कसैले दिइन्छ कि भनेर। त्यतिखेर दुई चार पैसा ला भनेर दिइन्थ्यो,
हो नि म्याम, अब यो कुराहरू सबै सपनै जस्तो लाग्छ अहिलेसम्म। अब सबै चिज गुमाएर पनि आफ्नो अब श्रीमतीको अवस्था यस्तो हुँदा चाहिँ अलिकति त्यही कुराले पिर लाग्छ म्याम। सम्पत्ति गुमाउँदा भन्दा पनि सम्पत्ति प्लस मान्छे नै होइन ठिक नहुँदा चाहिँ यस्तो लाग्छ। अझै नै धेरै खर्च लाग्छ भन्नुभएको छ डक्टरले पनि। अब बिचमै छोड्न मिल्दैन थेरापी।
कति जति लाग्छ भन्नुभयो?
अब त्यो ऊ हुन्जेल ठिक नहुन्जेल गरिराख्नु पऱ्यो नि त म्याम होइन। थेरापी गराउनु पऱ्यो, औषधि चलाइराख्नु पऱ्यो, डाइपरसँगै छ, अब पिसाबको त्यो युरिन पाइपहरू हरेक चिजमा बच्चालाई जस्तो गर्नुपर्छ उसलाई। फेरि महँगो कस्तो छ, एक प्याकेट डाइपरकै 800-900 पर्छ होइन। युरिन पाइप 6-6 दिनमा फेर्नुपर्छ, हरेक कुरामा खर्चै खर्च छ।
उसलाई फेरि अब
अब हस्पिटलमा बिल तिर्नलाई कतिको गाह्रो भएको थियो? अब भर्खर भर्खर हो तपाईँलाई थोरै थोरै सहयोग आउन थालेको होइन? सहयोग आउनु पूर्व त तपाईँ आफैले म्यानेज गर्नुभयो।
हजुर गरेँ। यस्तो छ, अब मलाई मेरो आफ्नाले भन्दा पनि यही टिकटक मार्फतमा दिदीहरूको गुण छ, 4-5 जना दिदीहरूको धेरै ठुलो गुण छ। दिदीहरूले बिना ब्याजमा होइन, दिदीहरूले बिना ब्याजमा मलाई 8-10 लाख रुपियाँ चलाउनु दिनुभएको छ सबैजना मिलेर।
ए
ब्याज तिर्नु पर्दैन होइन, कति कति तिर्न सक्नुहुन्छ तिर्नु भनेर दिनुभएको छ। उहाँहरूको धेरै गुण छ, उहाँहरूको चाहिँ एकदम आभारी छु म यो अवस्था देखेर।
अहिले के गरिरहनु भएको छ? काम पनि गर्नुहुन्छ कि?
म काम पनि गर्छु, म दिउँसो चाहिँ पठाउ गर्छु, अनि बिहान 10 बजीसम्म त आफै स्याहार सुसार गरेर खाना खाँदेर म काममा निस्किन्छु।
ए हजुर। ऋण पनि तिर्नु छ, उपचार गर्नु छ, बच्चा 4वटा बच्चा भन्नुभयो है,
ऋण पनि तिर्नु छ, बच्चाहरू पढाउनु छ, बच्चाहरूलाई होइन, हरेक कुराहरूले टेन्सन दिन्छ नि त। अब खर्चहरू चाहियो नि त, अब सबै कुराहरू सहयोगकै भरमा पहिलोचोटि लिएको सहयोगहरू हो यो। आजभन्दा उपरान्त कहिले
सोच्नु भएको थिएन। सहयोग आउँदा, फर्स्ट टाइम सहयोग आउँदाखेरि कस्तो फिल गर्नुभयो?
फर्स्ट टाइम सहयोग आउँदा मैले कसैलाई गरेको थिएँ नि, त्यो याद आयो मलाई धेरै। फर्स्ट टाइम सहयोग आउँदा चाहिँ सायद हामीले कसैलाई चाहिँ गऱ्यौँ भने अनि हामीले पाइन्छ कि भन्ने फिल भयो मलाई। म अब जस्तो कमलो मन होइन, देख्न नसक्ने हरेक मान्छेलाई आफ्नो गाडी हुँदा त कतिजनालाई फ्रीमा पनि पुऱ्याइदिन्थेँ होइन। अनि बाटोमा जे होस् कोही खाना नपाउने मान्छे छ भने खाना दिन्थेँ।
दिनुहुन्थ्यो।
अनि मोबाइलमा भिडियोहरू यसरी आउँथ्यो, 1000 500 2000 गरी गरि नै रहेको हुन्थेँ। कसैको घरमा चामल छैन भने किनिदिई नै रहेको हुन्थेँ, आफ्नोमा होस् नहोस् म्याम।
अह
अनि त्यही फिल भयो सुरुमा चाहिँ आफूलाई चाहिँ आफूले गरेको याद झलक्कै आयो क्या मलाई। अनि
हिजो आफूले माथि हात पारिन्थ्यो भने अहिले हात तल।
हजुर म्याम, त्यही कुराहरू एकदम भावुक बनाउँछ त्यही कुराहरू आज दिनुभयो।
हिजो मैले गरेकै हुनाले त्यही रूप लिएर अहिले सहयोग।
हजुर, त्यही भएर अब हिजो मैले नगरेर म आफ्नो तरिकाले कप्टी बनेर हिँडेको भए सायद पाउने थिइनँ पनि होला, तर सुरुको सहयोगले चाहिँ त्यही याद आयो म्याम मलाई। आफूले गरेको प्रति कुराहरू धेरै सम्झना आयो म्याम।
रिताको चाहिँ के कुरा मिस हुन्छ अझ धेरै? उहाँले पनि गर्नुहुन्थ्यो होला होइन? अब पार्लर गरिरहेको मान्छे एउटा ब्युटिसियन होइन,
हजुर
आज मुख पनि कसैले धोइदिनु पर्छ,
हो नि, अरूकै भरमा उ गर्नुपर्छ नि म्याम।
के भन्नुहुन्थ्यो पहिले?
अब उसले त ऊ पनि अब कसैको दुःख नदेख्न सक्ने मान्छे नि, कसैलाई अब बिचरा होलचेयरमा देख्दा पनि यस्तो दिन चाहिँ कहिले नआओस् है भन्नुहुन्थ्यो नि। यस्तो दिन चाहिँ कहिले नआओस् भन्ने मान्छेको दिनै आज यस्तो छ म्याम। यो कुराहरूले सम्झिनै गाह्रो हुन्छ म्याम।
अब कति जति खर्च लाग्छ भने मैले त अझ तपाईँ त श्रीमतीको उपचार गर्दा जेल पनि गएको भन्ने सुनेको थिएँ।
हजुर, मैले 40,000 तिर्न नसक्दाखेरि मलाई अभद्र व्यवहारमा चौकी पनि हाल्नुभयो हस्पिटलको म्यानेजर साहबले। अब एक रात बस्यो पनि, अब चौकीधरि बसियो, जे होस् कहिले नदेखेको कुराहरू देखियो, पुरै गल्ती नै गरेर गएको जस्तो फिलहरू भयो। जे होस्
त्यो चौकीमा हुँदाखेरि के त्यहाँ गर्ने व्यवहार अथवा त्यो मान्छेलाई रिक्वेस्ट पनि गर्नुभएको थियो होला?
मैले उसलाई रिक्वेस्ट गरेको थिइनँ, मैले उसलाई त केही पनि रिक्वेस्ट गरेको थिइनँ।
हजुर।
किन मैले रिक्वेस्ट गर्ने र म्याम होइन? उहाँले अब जुन मैले नगरेको आरोपमा लगाइसकेपछि जे होस् सत्य त सत्य तथ्य त अगाडि आइ नै हाल्यो होइन। प्रहरी निरीक्षक दिजु हुनुहुन्थ्यो एउटा, उमेरले चाहिँ बहिनी नै हुनुहुन्थ्यो चक्रपथमा। उहाँले कन्फरेन्स मिटिङ राखेर के भएको हो भनेर छुट्याइदिइहाल्नु भयो नि, हाम्रो कानुन रहेछ अझै भन्ने कुराहरू महसुस भयो म्याम।
जे होस् कानुनप्रति विश्वास थियो, कानुनले तपाईँलाई न्याय दियो।
विश्वास। हजुर हजुर,
त्यतिखेर चाहिँ के फिल भयो? 40,000ले तपाईँ 24 घन्टा चिसो छिडीमा बस्दाखेरि चाहिँ मनी is everything भन्ने लाग्यो कि?
मनी is everything त म्याम थियो नै, तर मान्छेहरू कस्तो पनि हुँदो रहेछन्। आखिर 40 लाख थिएन होइन, त्यो 40,000 रुपियाँ पनि गर्दा गर्दा मैले अब यताउति ऋण गरेर दिन्छु भन्दा पनि हुँदैन भनेर उहाँहरूले उपचार पनि रोकिदिनु भयो त्यो पललाई।
कुन हस्पिटलमा थियो त्यस्तो?
त्यो यहाँ सहारा भन्ने हस्पिटल, सहारा फिजियोथेरापी टिचिङ हस्पिटलको भित्रपट्टि छ कि त्यहाँनिर 40,000ले गर्दा मलाई चौकी हालिदिनु भयो सहारा फिजियोथेरापीमा।
हजुर, 40,000ले गर्दाखेरि
एकदम त्यो पल धेरै दुःखको पल थियो म्याम।
अब कसरी उपचार सम्भव छ के भन्नुभएको छ डाक्टरले? अहिले कहाँ फलोअपमा गइरहनु भएको छ?
अहिले त म चिराईमा गइरहेको छु म्याम, फलोअपमा चिराईमा गइराख्नुपर्छ। अब उसको एकदम अब यो ब्रेनको समस्या हो नि त, औषधि रोक्नु भएन, औषधि एकदम निरन्तर चलाइराख्नु पऱ्यो।
कति जति पैसा भयो भने कति टाइममा निको हुन्छ भन्नुहुन्छ, के भन्नुभएको छ त्यस्तो डाक्टरले?
उहाँहरूले पैसा त तोक्नुहुन्न नि त, डक्टरहरूले पैसा तोक्नुहुन्न। अब हामीले चाहिँ जे होस् एउटा खर्चलाई हजुरले माइनरी मान्नुहोस् न, अब दिनको 2000-2500 थेरापी नै लाग्छ। अनि उसको औषधिहरू त्यो लिभेरा एकदम 750 mg औषधिहरू 3-4 थरीको ब्रेनको औषधिहरू छ। 12-13 हजार त 15 दिनमै औषधि खुवाउनुपर्छ होइन, 30-40 हजार महिनाको औषधि खुवाउनुपर्छ। र डाइपर भन्यो, पिसाब पाइपको युरिन छ, युरिन पाइप पिसाब पनि उसमै फेर्नुपर्छ। हरेक चिजमा महिनाकै लाख 1.5 लाखभन्दा माथि खर्च छ नर्मल।
केही सुधार भएको छ?
अब गराउन्जेल हुन्छ, अब बिचमा अब नहुन थालेपछि त्यही त हो म्याम, पैसा हुन्जेल गराउने हुन्छ, नगराउने भइसकेपछि पैसा नहुँदा चाहिँ घरै लानुहोस् भनिदिनुहुन्छ यहाँ। अब चाहिँ केही सहयोग सङ्कलन गरेर अलि राम्रै ठाउँमा होइन लगेर देखाउन पाएँ, गराउन पाएँ चाहिँ भन्ने आश बोकेर हिँडिरहेको छ म्याम।
देखाउन पाए? ठिक छ, तपाईँको यो आशा निराशामा परिणत नहोस्। जुन लक्ष्य लिएर श्रीमतीको टेक केयर गर्नुभएको छ, उपचार गरिरहनु भएको छ, साथमा बसिदिनु भएको छ, साथमै बसिदिँदा पनि होइन हौसलै दिँदाखेरि पनि कति धेरै राहत फिल हुन्छ के।
हो नि म्याम, एकदम सँगै अब।
लक्की रिता त एकदम धेरै लक्की, राम्रो श्रीमान पाउनु भएको छ। माया गर्नुहुन्छ, माया गर्नुहुन्छ श्रीमानले, हाँस्नु भएको छ। अब कतिजना अघि तपाईँले भने जस्तै लात हानेर फालिदिनुहुन्थ्यो होला हाम्रो श्रीमानले भन्नुभयो, त्यस्तो पनि कतिजनाको हुन्छ पनि होइन।
हजुर,
अब अवस्था राम्रो हुँदाखेरि साथमा, नराम्रो हुँदा साथमा हुँदैनन् पनि कतिको।
यो कुराहरू त सबै पैसामै भर पर्ने रहेछ क्या। अब कतिजनाले त सोच्नै सक्नुहुन्न नि त बिचरा है। अब गर्न पनि के गर्नु, गर्न सकुन्जेल पो गर्ने त, अब नसकुन्जेल त कतिजना प्रायः अब लाज मान्नु पनि भएन नि त म्याम। तर परिसक्दा सबैजनाले गर्नुहुन्छ भन्ने चाहिँ धारणा लाग्छ मलाई म्याम।
यो देख्दा जिन्दगी के रहेछ भन्ने लाग्यो तपाईँलाई?
यो देख्दा त म्याम जिन्दगी नै अब दुःख, हामी दुःख काट्न एउटा नर्कमा आएको जस्तो फिल भयो मलाई। भन्नाले मान्छेले मरेपछि स्वर्ग नर्क भन्छन् नि, हामी चाहिँ मर्दा चाहिँ स्वर्ग हुने रहेछ होइन म्याम। जे होस् अहिले नर्कको भोगाइ हामी यहाँ भोगिरहेछौँ जस्तो लाग्यो, भोग्न आएको हामी जस्तो
मरेपछि स्वर्ग जाइन्छ भन्ने त्यो लजिक रहेछ।
चाहिँ मरेपछि चाहिँ हजुर त्यतिखेर चाहिँ सम्पूर्ण त्यागेर आनन्दको हामी निद्रा सुत्छौँ जस्तो लाग्यो। नभए मैले धेरै भोगेको छु यहाँ कुराहरू होइन, यही क्रममा त्यो लाग्छ अहिले धेरै।
सहयोग गर्नुहुने र सहयोग गर्न चाहनुहुनेलाई के भन्नुहुन्छ?
सहयोग गर्न हुने, सहयोग गर्न चाहनुहुने नहुने सबैजनालाई चाहिँ म चाहिँ यो भिडियो हेर्नुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने जिन्दगीमा चाहिँ कहिले पनि हार नमान्नु होला भन्न चाहन्छु। हाम्रो यो जिउ, हाम्रो जतिजना पनि हामीले धन सम्पत्ति कमाउनको लागि लड्दै हिँडेर आफ्नो परिवारसँग होइन छुट्टिएर बस्छौँ, हरेक कुरा गर्छौँ, तर स्वास्थ्य नै हाम्रो धन हो भन्ने लाग्यो मलाई। बिहान बेलुका खान पाएर, राम्रोसँग बालबच्चा पढाएर उ गर्न पाए, फ्यामिली मिलेर बस्न पाए, यही हो जस्तो लाग्छ म्याम।